घटना यसरी भएको हो। यहाँबाट हामी काठमाडौँबाट चितवन जाने क्रममा चाहिँ माइक्रोमा चढेर आएको, अनि ओभरटेक गर्ने क्रममा चाहिँ यो ट्रक र यो बसको बिचबाट चाहिँ यो बस उताबाट आइरहने हो, अनि यसलाई ओभरटेक गर्दा चाहिँ यो बिचबाट यति सानो स्पेसबाट ओभरटेक गर्दाखेरि कहीँ माइक्रो छिर्छ यार। यहाँबाट माइक्रो छिराएर चाहिँ बसको यहाँ ठोकिएको छ, यहाँबाट ठोकेर माइक्रो अनकन्ट्रोल भएर गएको छ। अनि हामी अगाडि नै बसिरहेको थियौँ, यहाँ ठोकिएर यो भित्ताबाट आयो, यता नि कन्ट्रोल भएन, यता भित्ता चढाएको छ, यहाँबाट अनकन्ट्रोल हुँदै गएछ। त्यसपछि यो बसिरहेको टिफरलाई जोगायो, त्यहाँ पनि लगेर झन्डै हान्यो। म लाइभ अगाडि बसेर देखिरहेको छु, त्यहाँ पनि झन्डै हान्यो। अनि त्यहाँबाट नै फेरि बचाएर यो टर्न लियो, यो साइडमा लिएपछि चाहिँ यो भित्तामा अडाउन खोज्दाखेरि चाहिँ माइक्रो अनकन्ट्रोल ओभर स्पिड भएछ, यत्रो खन्दै लग्यो टायरले। यो माथि एकदम माथिबाट माइक्रो गएर हेर्न सक्नुहुन्छ, यो माथिबाट माइक्रो आएको, यता सबै खनेको, यो यहाँबाट नि यता टर्न गर्यो, त्यसपछि यहाँबाट फेरि अनकन्ट्रोल लिनै गयो। त्यसपछि यो ट्रकमा ठोकिसकेको थियो, यो ट्रकमा एकदम स्ट्रेट आएर ठोकिसकेको थियो, यहाँ नि मोड लिएर बचायो। अब यहाँको ट्रकको चाहिँ हल्का क्षति भएको छ होइन, यसले चाहिँ साइडबाट लागेको छ अनि ट्रकलाई यस्तो भएको छ, यहाँ पनि बच्यो। यहाँबाट गएपछि म चाहिँ प्रत्यक्षदर्शी, म अगाडिको सिटमा थिएँ, यो साइड गइसकेको थियो गाडी, यो साइडबाट पनि टर्न लियो, यो साइडबाट टर्न लिएपछि गाडी चाहिँ यो भित्तामा चढायो, यहाँबाट भित्तामा चढाएर यतिसम्म लाँदा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो भएको छ, यस्तो यस्तो हुँदै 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 लास्टमा यहाँ आएर गाडी कन्ट्रोल भएको छ। अनि यो साइडमा यस्तो भएको छ। म यो सिटमा बसिरहेको थिएँ, यो अगाडिको सिटमा, यो सिटमा हामी दुईजना थियौँ। धन्न हामीलाई भगवान्ले केही गर्नु भएन, केही बाँचियो भनौँ भाग्य बस। अनि यो ठाउँमा आएर चाहिँ यो गाडी यसरी कन्ट्रोल भएको छ। मान्छेहरूलाई चाहिँ त्यस्तो केही घाइते भएको छैन, तर पनि जे होस् धेरै ठुलो दुर्घटनाबाट बचियो, धन्न जीव ज्यानलाई केही भएन। यो सबै मान्छेहरूलाई अवेरनेस होस्, सडकमा हिँड्दाखेरि एकदम राइट सेभ गर्नुहोस्, स्लोली गर्नुहोस्। विशेष ड्राइभरहरूलाई, गुरुजीहरूलाई विशेष अवेरनेस। तपाईँहरू एकजना मात्र हुनुहुन्न, धेरैजना मान्छेको परिवार लिएर हिँड्नुभएको हुन्छ। एकदम सेफली चलाउनुहोस्, हतार नगर्नुहोस्। आज धन्न हामी यहाँ बच्यौँ। गाडी चाहिँ यति नम्बरको छ। अहिले यो ठ्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ यो थानकोट ओह्रालो सकिने लगत्तै लगभग थानकोट ओह्रालो लास्ट होला। मलाई एक्ज्याक्ट लोकेसन त थाहा छैन, तैपनि यहाँ हामी आएर यसरी बचेको छौँ। धन्न आज नयाँ जिन्दगी पाइयो। यो सायद यो डिस्को यो डाँडा नभइदिएको भए हामी लगभग यहाँबाट बाँच्ने चान्सेस त केही नै थिएन, कोही पनि बाँच्ने चान्स थिएन। यो माइक्रो चाहिँ लगभग रोड आउट भएको भए लगभग हामी कोही पनि बाँच्न सक्ने स्थिति थिएन, बाँच्दैन थियौँ पनि होला। तर धन्न यो ठाउँमा आएर चाहिँ के कसरी कन्ट्रोल भयो त्यो हाम्रो भाग्य भनौँ या के भनौँ। एकदम राइट सेभ गर्नुहोस्।